आज यो भिडियोको सँगसँगै म एकजना महान त म भन्दिनँ, उहाँलाई म पहिला मान्थेँ। आजभन्दा धेरै वर्ष जुन बेला उहाँ एमएलए हुनुभयो हाम्रो कालिम्पोङको डाक्टर हर्कबहादुर छेत्रीज्यूलाई म आइडल, एकदम मेरो आइडल सोच्थेँ। तर आज उहाँको क्रियाकलापहरू देख्दाखेरि म क्या उहाँलाई इज्जत गर्दिनँ, रेस्पेक्ट गर्दिनँ। हामीभन्दा त तपाईँ त बहुत पढेको मान्छे, आज रम्फूमा आउनुभयो, प्रोपोकन्डा मचाउनु भयो, सिक्किम दार्जिलिङ मोर्जरको लागि चाहिँ रम्फू क्रस गरेर प्रधानमन्त्रीलाई भेट्नु लागि आएको। त्यो सोच्नुहोस् त, तपाईँ एज अ एमएलए सोच्नुहोस् है, सम्पूर्ण सिक्किमे जनसमुदाय जतिजनाले मेरो भिडियो हेर्नु हुँदैछ सोच्नुहोस्, प्रधानमन्त्रीलाई भेट्नु सजिलो छ? छैन नि त। सिस्टम हुन्छ, सिस्टम। एपोइन्टमेन्ट मागेपछि त्यो एपोइन्टमेन्ट यहाँ राज्यले दिएर हुँदैन, तपाईँलाई यहाँको राज्य सरकारले दिएर हुँदैन, सिक्किम राज्यको होम डिपार्टमेन्टले तपाईँलाई एपोइन्टमेन्ट दिएर हुँदैन। दिल्लीको होम डिपार्टमेन्ट पिएमओबाट चाहिँ तपाईँलाई चाहिँ साँच्ची नै प्रधानमन्त्री भेट्नु सक्छ भनेर तपाईँलाई एप्रुभ भयो भने चाहिँ तपाईँले प्रधानमन्त्रीलाई भेट्नु सक्छ। तर आज तपाईँ रम्फू चेकपोस्ट त्यो अटल सेतुमा आएर एउटा प्रोपोकन्डा प्रेस कन्फरेन्स गर्यो सिक्किम, यो के देख्दाखेरि तपाईँ चाहिँ पढेर पनि यति साह्रो मूर्ख रहेछ भनेर म भन्नु चाहन्छु। हेर्नुहोस्, मैले नराम्रो भनेको होइन, दार्जिलिङ सिक्किमको इतिहासमा एउटै थियो होला इतिहास, तर अहिले वर्तमानमा आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो ओहरानमा दार्जिलिङ कालिम्पोङ आफ्नो ओहरानमा छ, सिक्किम आफ्नो ओहरानमा छ। तर हामी नेपाली दाजुभाइ नैमै के तपाईँले चाहिँ झगडा लाउनु खोज्दैछ, कुनै कसको तपाईँले खेताला गर्नु हुँदैछ, अचम्म लागेर मलाई आउँदैछ। त्यही कारणले प्रोपोकन्डा नमचाइदिनुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। हामी शान्ति राज्यमा बसिरहेछौँ। अनि हाम्रै सिक्किमको राजनीतिक गर्ने साथीभाइलाई पनि म भन्नु चाहन्छु, म राजनीतिक गर्नु सिक्किमभित्र बसेर राजनीति गरौँ हामी है, सिक्किमलाई अगाडि बढाउने काम गरौँ। तर आज यो सानो कुरा मैले चाहिँ यो तपाईँले प्रधानमन्त्री होइन कुनै के भयो होइन, हेर्नुहोस् आज नआउनु भनेको तपाईँ हामी सबै यहाँ पोजिसनको मात्रै होइन, सबैको पोजिसनको नि हो, अपोजिसनको नि हो, यहाँ जात धर्म कुनै कुनै कसैको होइन, सबैको हो। सबैले यहाँ आओस्, प्रधानमन्त्री आएर यस्तो गरोस् के एनाउन्सहरू गर्छ होला भन्ने सबैलाई आशा थियो। तर आज दुर्भाग्य होस्, तर एउटा उहाँ चाहिँ बागडुग्रासम्म आएर पनि उहाँ सिक्किमपट्टि टेकअप गर्नु सकेन, तपाईँ हामीको दुर्भाग्य हो। तर जे हुन्छ राम्रोको लागि।